आलीदेखि थालीसम्म, गोठदेखि ओठसम्म आवाजविहीनको आवाज, यो हो कृषि टेलिभिजन। हामी छौँ 24 घन्टा तपाईँको साथमा किसानसँग सिधा कुरा कार्यक्रम हेलो किसानमा यहाँहरूलाई हार्दिक स्वागत छ। म हुँ असीम सापकोटा। आज पनि एउटा विषय र विज्ञ व्यक्तिसँग हामी उपस्थित भइसकेका छौँ। यहाँहरूको साथमा करिब करिब 50 मिनटसम्म रहन्छौँ। यहाँहरूका समस्या जिज्ञासाहरू उठान गर्दै पक्कै पनि समाधान खोज्दैछौँ। र आज कुन चाहिँ विषयमा कुराकानी हुँदैछ यहाँहरूलाई पक्कै पनि थाहा छ। हामीले स्क्रिनबाट यो विषयमा कुराकानी हुँदैछ भन्ने खालका सन्देशहरू यहाँहरूलाई प्रोभाइड गरिरहेका छौँ। र आज पक्कै पनि हो हामीले नेपालको जडीबुटी क्षेत्रको विषयलाई उठाउँदैछौँ। जडीबुटीको कुराकानी गर्दा आज हामीले साँच्चीकै भयावह अवस्थामा आयात गरेका छौँ र केही मात्रामा निर्यात पनि गरेका छौँ। यद्यपि हामीले यिनै हाम्रा जडीबुटीहरूलाई प्रयोगमा ल्याउन जानेनौँ, सकेनौँ, बुझेनौँ एउटा पाटो। अर्को पाटोमा चाहिँ व्यावसायिक रूपमा जडीबुटी खेतीलाई प्रवर्धन गर्न जानेनौँ, सकेनौँ। निकै सम्भावना भएको जडीबुटी क्षेत्रलाई थप व्यावसायिक र व्यवस्थित बनाउने हो भने लाखौँ बेरोजगार व्यक्तिहरूले रोजगार पाउन सक्ने बलियो आधार जडीबुटी क्षेत्रले पक्कै पनि दिँदैछ। र आज हामीसँग यस्ता व्यक्ति हुनुहुन्छ। अलिकति आज हामीले फरक एङ्गलबाट कुराकानी गर्दैछु मैले, किनकि कार्यक्रम हेलो किसानको जडीबुटी विशेषमा चाहिँ अलिकति फरक एङ्गलबाट कुरा भइराखेको थियो। आज अलिकति फरक एङ्गलबाट मैले जोड्न खोजिराखेको पनि छु। र नेपालमा लामो समयदेखि जडीबुटीको क्षेत्रमा काम गर्दै आउनुभएका व्यक्तित्व, जसले आज व्यावसायिक रूपमा जडीबुटी खेतीमा आबद्ध हुन चाहनेहरूको लागि आवश्यक परामर्श मात्रै दिनुभएको छैन, उहाँले थप जानकारी, भोलिका दिनहरूको बजारका कुराहरू, अन्तर्राष्ट्रिय बजारसँग जोडिएका सम्भावनाका कुराहरू पनि बाँड्दै आउनुभएको छ। आज हामीसँग डाक्टर खेमराज भट्टराई हुनुहुन्छ, वरिष्ठ वनस्पति विज्ञ हुनुहुन्छ, त्यसै गरी पूर्व वन सेवाका पूर्व सहसचिव समेत हुनुहुन्छ र व्यावसायिक जडीबुटीका अभियन्ता पनि हुनुहुन्छ। आज हामी उहाँसँग विशेष कुराकानी गर्दैछौँ। यहाँहरूका जडीबुटी क्षेत्रका कुनै पनि जिज्ञासाहरू छन् भने हामीलाई यहाँहरूले सम्पर्क गर्न सक्नुहुन्छ। 01 55 30 222, 01 55 30 222मा टेलिफोन गरी सहभागी हुन सक्नुहुन्छ। यहाँहरूका जिज्ञासा समस्याहरूलाई हामी उठान गर्दै समाधान पक्कै पनि खोज्छौँ। कुनै पनि जडीबुटीहरू रोप्ने तयारी हुनुहुन्छ अथवा जडीबुटीको विषयमा यहाँहरू कन्फ्युजन हुनुहुन्छ भने आजको जिज्ञासा यहाँहरूले राख्न पाउनुहुन्छ। आज हामीसँग रहनुभएका अतिथि अर्थात् वरिष्ठ वनस्पति विज्ञ डाक्टर खेमराज भट्टराईसँग सिधा कुराकानी गर्न पाउनुहुन्छ। यो अवसर हामीले जुटाइदिएका छौँ। र नेपालमा लामो समयदेखि जडीबुटीको प्रमोसन र प्रवर्धनको लागि मात्र होइन, व्यावसायिक रूपमा चाहिँ जडीबुटी खेती हुनुपर्छ, गराउनुपर्छ भन्ने खालका सन्देशहरू पनि आजका अतिथिले विभिन्न ठाउँहरूमा भन्दै पनि आउनुभएको छ र हाम्रो टेलिभिजनबाट पनि पक्कै पनि भन्दै हुनुहुन्छ। हामी उहाँलाई ढिला नगरी स्वागत गर्दैछौँ। डाक्टर साहब नमस्कार, यहाँलाई स्वागत छ। डाक्टर साहबले अलिकति केही महिना अगाडि, केही हप्ता अगाडि अलिक चर्चामा ल्याउनु भएको थियो, यो गाँजा खेतीलाई चाहिँ व्यावसायिक मूर्त रूप पाउनुपर्छ भन्नुभएको थियो।
नमस्कार सुशीलजी।
भर्खरै शिवरात्रि सकिया छ, अलिकति गाँजाको चर्चा बढी आउँछ। यो समयमा यो विषयलाई कुन अर्थमा भन्नुभएको थियो?
ए ल, यसलाई पहिला हामी आज गाँजाको विषयबाट सुरु गरौँ होइन।
हजुर,
मैले गाँजाको बारेमा
अलिक बढी चर्चा आएको थियो यहाँले भनिसके पछाडि।
बढी चर्चा पनि अहिले जाने गाँजाको विषयमा धेरै चर्चा आएको छ। किनभने नि जुन हामी गाँजा भन्छौँ त्यो गाँजा त्यो भनेको लागु पदार्थ रहेन। संसारमा गाँजालाई एक जमाना थियो, यो जाने नेक्रोटिक ड्रगको चाहिँ क्याटेगोरी अथवा चाहिँ लागु पदार्थको सूचीमा सूचीकृत भएको थियो होइन। र यसपछि यसलाई त्यसरी ट्रिट गरियो, यसको चाहिँ ओसार पोसारदेखि लिएर भण्डारण बेचबिखन मा यसलाई प्रतिबन्ध लगाइयो। त्यसपछिबाट यो एक किसिमको जाने यो 70को हाम्रो नेपालमा पनि 1973 अथवा 2033 सालभन्दा पहिला गाँजा फुकुवा थियो। 2033 सालपछि गाँजालाई चाहिँ हाम्रो जाने एउटा के भन्छ लागु पदार्थ सम्बन्धी एउटा जुन एउटा काइन्ड एउटा न्याक्रोटिक ड्रग एक्ट आयो।
प्रतिबन्धको रूपमा गयो। डाक्टर साहब, हामीले यो विषयलाई अलिक पछाडि जाउँ न, हामी टेलिफोनतिर लागौँ, उहाँलाई नगुराउ जस्तो लाग्यो। हजुर नमस्ते, यहाँलाई स्वागत छ। कोही मित्र हुनुहुन्थ्यो, सायद टेलिफोन डिस्कनेक्ट भइसकेको छ। यहाँहरू पनि जडीबुटीका विषयमा कुनै पनि जिज्ञासाहरू छन् भने यति बेला हामीलाई 01 55 30 222मा टेलिफोन गरी सहभागी हुन सक्नुहुन्छ। डाक्टर साहब, यो विषयलाई कन्टिन्यू गर्न चाहन्छु।
ल त्यसपछिबाट यो गाँजा के हो, यो गाँजालाई कन्टिन्यू गरौँ। अब यो गाँजा भनेको जुन हामीले जुन हाम्रो सोचाइ छ, एउटा ट्रेडिसनल सोचाइ छ, त्यो ट्रेडिसनल सोचाइ जस्तो रहेन कि अब, किनभने यो त कृषि उपज रह्यो र संसारमा जुन हाम्रो नेपाललाई 1973 अथवा चाहिँ 60 र 70को दशकमा नेपालमा जाने एउटा जुन गाँजा फ्री थियो, त्यसपछि यसलाई चाहिँ प्रतिबन्ध गर्नुपर्छ भनेर जुन विकसित मुलुकहरूले आवाज उठाइरहेको थिए, ती मुलुकले हाम्रोभन्दा पहिला उनीहरूले चाहिँ गाँजालाई फुकुवा गरे र चाहिँ संसारमा गाँजाको चाहिँ व्यापार हेर्दा 120 बिलियन युएस डलरको छ। It's a huge money. सबैले चाहिँ गाँजाको ट्रेड गर्न थालिसके र झन्डै अहिले चाहिँ संसारको 46वटा देशहरूमा गाँजा फुकुवा भइसक्यो।
व्यावसायिक रूपमा खेती भइरहेको छ ती देशहरूमा चाहिँ।
व्यावसायिक रूपमा खेती पनि भएको छ। र त्यसपछि पनि फेरि के यहाँ एउटा कुरा कस्तो छ भने नि, गाँजामा महत्त्वपूर्ण कुरा के छ भन्दा टेक्निकल कुरा बुझ्नुपर्ने कुरा के छ भने गाँजामा दुईवटा भेराइटी छ, एउटालाई भन्छ हेम्प भन्छ, एउटालाई क्यानाबिस भन्छ। हेम्प भनेमा टिएचसी कन्टेन्ट भनेको जुन अल्कोलाइड छ यसमा 0.3 भन्दा थोरै छ। यसमा चाहिँ नि यो जुन छ नि साइकोट्रोपिक इफेक्ट भन्छ, मान्छेलाई खाने लट्ठ्याउने र झुम्म पार्ने जस्ता जुन गाँजाका जाने असरहरू हुन् यसमा पाइँदै पाइन्न। त्यसै कारण यसलाई के भनिन्छ, यो झन् हेम्पको जुन भेराइटी छ यसलाई भन्छ कृषि, यसलाई एउटा यसलाई कृषि उपज मानिन्छ।
ए
र यसको चाहिँ यसबाट के के
कृषि उपजमा पनि अरू जडीबुटी सरह मानिन्छ होला।
अगाडि जडीबुटी भन्दा यसलाई कृषि जडीबुटी सरहको कुरा होइन, यहाँ कृषि उपज यो धान कोदो मकै चाहिँ मुला काउली जस्तो मानिन्छ।
ए
किन मानिन्छ भने नि हामी चाहिँ काउली बन्दा तरकारी अथवा चाहिँ धान कोदो खाएर हामीलाई चाहिँ त्यो साइकोट्रोपिक इफेक्ट हुँदैन नि, अथवा त्यो खाएर हामीलाई चाहिँ त्यो कुनै एउटा लागु पदार्थको चाहिँ सिम्टम रहँदैन नि। त्यस्तै चाहिँ यो हेम्पको जुन भेराइटी छ त्यसमा टिएचसी कन्टेन्ट थोरै हुन्छ, त्यसमा चाहिँ त्यो साइकोट्रोपिक इफेक्ट अथवा चाहिँ हाम्रो दिमागलाई जाने जुन एउटा लट्ठ्याउने जुन असर छ त्यो हुँदैन। त्यस कारण चाहिँ यसलाई चाहिँ संसारभरि नै यसलाई चाहिँ कृषि उपजको रूपमा मानिन्छ। र अर्को भेराइटी जुन छ नि जसमा टिएचसीको कन्टेन्ट आइछ त्यसलाई चाहिँ मेडिकल क्यानाबिसको रूपमा डेभलप भएको छ। र अब यहाँ गर्नुपर्ने कुरो के छ त नेपालमा, नेपालले बुझ्नुपर्ने कुरो के छ भन्दाखेरि नेपालमा गाँजा खेती हुन्थ्यो र गाँजा भनेको एउटा चाहिँ यो राप्ती कर्णालीको जुन एउटा भौगोलिक जिल्लाहरू छन्, थिए र छन् पनि, ती जिल्लाहरूमा यो चाहिँ 1973 अथवा चाहिँ 70को दशकमा गाउँघरको चाहिँ आय गर्ने एउटा प्रमुख स्रोत थियो। त्यहाँका मान्छेहरूको चाहिँ हरेक घरहरूमा गाँजाको खेती गर्थे। यो नेपालले जब प्रतिबन्ध लगायो उनीहरूको आय स्रोत पनि एउटा कुल्याप्स भएर गयो र कुल्याप्स भएर त गयो। तर यहाँ फेरि के भयो भने अरू देशले जुन चाहिँ हेम्प र क्यानाबिस छुट्याएर हेम्पलाई कहिले पनि चाहिँ प्रतिबन्ध गरेनन्। यहाँ के भयो भने गाँजा भनियो, गाँजा भनेपछि त त्यो जुन छ नि एउटै दर्जामा हालियो।
ए त्यो एउटै दर्जामा हालियो सबैलाई।
र त्यस कारण चाहिँ जुन एउटा हेम्प छ, हेम्पको चाहिँ के के फाइदाहरू छ भन्नुहुन्छ भने नि हेम्पबाट पेपर बन्छ, फाइबरबाट पेपर बन्छ, कपडा बन्छ, हेर्नुहोस् है। त्यसपछिबाट चाहिँ बिल्डिङको मेटेरियलहरू बन्छ, घर बन्छ, अनि त्यो छ नि मेडिसिन बन्छ। र त्यस कारण यसका थुप्रै खालका फाइदा भएको हुनाले यसलाई हेम्पलाई के छ भने एउटा चाहिँ एग्रिकल्चर प्रडक्ट, औद्योगिक पदार्थ अथवा चाहिँ नि अब के भन्नु छ अब चाहिँ फाइबर कन्टेन्ट गर्ने अथवा फाइबर पाइने, अब कपडा बुन्ने जुन कपासको सट्टा पनि यसलाई प्रयोग गरिन्छ। र यसलाई के भन्छ नि एग्रिकल्चर प्रडक्ट अथवा एग्रिकल्चर एउटा चाहिँ प्लान्टको रूपमा यसलाई चाहिँ विकास गरियो होइन। त
यही अर्थमा चाहिँ यहाँले यो प्रसङ्ग जोड्नुभयो।
हजुर, अब त्यसपछिबाट छ नि अहिले आएर के भयो भन्नुहुन्छ भने नि थुप्रै खालको चाहिँ एउटा मान्छेलाई चाहिँ यो जुन छ नि एन्जाइटी सम्बन्धी, त्यसपछि एपिलेप्सी सम्बन्धी, त्यसपछि इभन क्यान्सर सम्बन्धी औषधिहरू, औषधीय गुणहरू अथवा चाहिँ औषधिहरू गाँजाबाट बन्ने भए अथवा चाहिँ जुन चाहिँ क्यानाबिसबाट बन्ने भएको हुनाले अब गाँजालाई के भयो भन्नुहुन्छ भने मेडिकल क्यानाबिसको रूपमा चाहिँ यो एउटा ठुलो इन्डस्ट्रीको रूपमा डेभलप हुँदै गइरहेको छ। एउटा त चाहिँ यो एक कृषि उपजको रूपमा डेभलप भइरहेको छ। अर्को जुन एउटा जुन अल्कोलाइड्सहरू हो त्यो अल्कोलाइड्सलाई युज गरेर अथवा गाँजामा हुने तत्त्वलाई प्रयोग गरेर मानवलाई चाहिने र चाहिँ एकदम चाहिने फाइदामूलक औषधिहरू जस्तै क्यान्सर, गाँजाबाट जुन औषधि बनाइन्छ त्यो औषधिले के अरे क्यान्सर सन्चो हुन्छ र सन्चो भए थुप्रै उदाहरणहरू छन्। अस्ति चाहिँ यो जनवरी 31देखि फेब्रुअरी 1 तारिकसम्म नेपालमा पनि हेम सम्मेलन भएको थियो। त्यहाँ एकजना सेलिब्रेटी आउनुभएको थियो, उहाँको नामै चाहिँ हेम क्विन। उहाँलाई चाहिँ 2007मा चाहिँ क्यान्सर लाग्यो अनि यो गाँजाको औषधि खाएर उहाँलाई चाहिँ अहिले के भयो, उहाँ चाहिँ एकदम हेल्दी हुनुहुन्छ। भनेपछि थुप्रै मान्छेहरू गाँजाबाट बनेको औषधि खाएर रिकभर भएका छन्। भनेपछि अब यहाँ र एउटा कुरा के भने नि यो हेम्पलाई त यसमा चाहिँ त्यो साइकोट्रोपिक इफेक्टै हुन्न, यसलाई त चाहिँ कृषि उपज र अरू जुन हामीले खेतीबाली सर गर्न सकिन्छ।
ए
जुन साइकोट्रोपिक इफेक्ट भएको कुरा हो त्यसलाई चाहिँ कन्ट्रोल कल्टिभेसन के मतलब चाहिँ सरकारले लाइसेन्स दिएर खेती गर्ने होइन, खेती गर्ने र त्यसपछि सरकारको सुपरभिजनमा खेती गर्ने, यसलाई एउटा रेगुलेटरी मेकानिजम बनाएर त्यसबाट जुन चाहिँ औषधि बनाइयो भने हाम्रो एकातिर जाने आर्थिक समृद्धि कुरा पनि भयो।
आर्थिक समृद्धि कुरा भयो।
अब हामी कहाँ पनि त्यो क्यान्सर त हामी यहाँ पनि प्रशस्त छ नि त, ती मान्छेलाई चाहिँ कति महँगो औषधि किन्नु परिरहेको छ, कस्तो गाह्रो भएको छ। हाम्रो देशमा पनि त मान्छेलाई छ नि हामी आफै बनाएर पनि त त्यो दिन सकिन्छ नि त, हाम्रो देशले त्यो काम गर्नु पऱ्यो नि। एउटा गभर्मेन्टको पनि एउटा जाने सोसियल रेस्पोन्सिबिलिटी हुन्छ, त्यसमा पनि आउन सक्छ नि त। त्यस कारण चाहिँ नि अब यहाँ अब संसारको अवस्था के छ भन्दाखेरि छ नि गाँजाको बारेमा अब अहिले पनि नेपालको चाहिँ पार्लियामेन्टमा यसको डिस्कसन त चलिरहेछ, तर अरू देशहरू हामीभन्दा धेरै अगाडि भए।
अब हामी कस्तो भइदियो भने नि, हामी न हामी गरिब राष्ट्र, न हामीसँग चाहिँ आय स्रोत अरू कुनै त्यो इकोनोमी जेनेरेट गर्ने कुनै प्रडक्टहरू छ। गाँजा भनेको त हामी कहाँ के भनिन्छ भने नेपालको हिमालयमा जुन गाँजा पाइन्छ यो संसारमा उत्कृष्ट छ भनिन्छ, तर उत्कृष्ट छ कि छैन भनेको त अनुसन्धान भएको छैन। यहाँ त अनुसन्धान हुनु पर्यो। अनुसन्धान भएर त्यसपछिबाट गाँजाका कति भेराइटीहरू छन्, कति जिनोटाइपहरू छन्, त्यो जेनेटिक सम्बन्धी अध्ययन हुनु पर्यो। कुन कुन जाने कति जाने हेम्पहरू कहाँ पाइन्छ, क्यानाबिस कहाँ पाइन्छ भनेर यसलाई क्याटेगोराइज गर्नु पऱ्यो सबभन्दा। त्यसलाई जाने कानुनले जाने त्यसलाई कानुनले जाने नीतिगत तहमा दुईवटा भेराइटीलाई छुट्याउनु पऱ्यो। हेम्पलाई खेती गर्नलाई जाने फुकुवा गर्नु पऱ्यो। हेम्पलाई फुकुवा गर्ने बित्तिकै के हुन्छ भन्नुहुन्छ भने हामीले जुन कपास आयात गर्छौँ त्यो आयातलाई त्यसलाई विस्थापित गर्छ। यसबाट कागज बनाइन्छ। कागज अनि जुन चाहिँ कागजको लागि पेपर बाहिरबाट ल्याउँछौँ नि त्यो विस्थापित हुन्छ। र त्यसपछिबाट यसको अनि अर्को महत्त्वपूर्ण कुरा के रहेछ भने अमेरिका र चाहिँ युरोपमा त्यो हेमको स्टिमहरूबाट अथवा डाँठबाट घर बनाइँदो रहेछ। त्यो घरको जाने एकदम जाने वातावरण मैत्री, थुप्रै जाने यसको जाने वातावरण मैत्री घरहरू बन्दो रहेछन्। र त्यसपछिबाट यहाँ एउटा हाम्रो जाने एकजना नेपालमा नै एकजना उद्योगी हुनुहुन्छ, उहाँ धीरज शाह हो। उहाँले जाने यो गाँजाको स्टिमहरूबाट जाने यो कन्स्ट्रक्सन मेटेरियल उहाँले पनि बनाउनु भएको छ। उहाँ जनकपुरमा बसेर यसको जाने यही कामहरूमा लागिरहनु भएको रहेछ। र यसरी हेर्दाखेरि हाम्रो देशले हेम्प र क्यानाबिसलाई छुट्याउनु पऱ्यो। हेम्पलाई जाने कानुनले जाने यसलाई फुकुवा गर्नु पऱ्यो र जाने क्यानाबिसलाई के गर्नु पऱ्यो भने नि रेगुलेसन गर्नु पऱ्यो र यसपछिबाट अरू औषधिहरू बनाउनु पऱ्यो, जुन औषधिबाट नेपालले पनि एउटा जुन इन्टरनेसनल ट्रेड छ, क्यानाबिसको जति मार्केट छ, केही सेयर लिनु पऱ्यो नेपालले पनि।
छिटो बोल्नु भनेर लगाइदिनु।
र यसमा चाहिँ यसलाई चाहिँ ढिलो गर्न पनि हुँदैन।
डाक्टर साहब, मैले यहाँलाई रोकेँ।
हजुर
यो प्रसङ्गलाई पक्कै उठाउँछौँ र यो हेर्दा सामान्य छ, यो विषय पक्कै उठाउन आवश्यक छ।
हजुर
हामीले यसमा पैरवी पनि गरिरहनेछौँ।
हजुर हजुर
हामी टेलिफोनतिर लाग्दैछौँ, कोही मित्र हुनुहुन्छ, हामी उहाँलाई स्वागत गर्दैछौँ। हजुर नमस्ते।
त्यही त नमस्ते भनेको।
हजुर कहाँबाट को बोल्दै हुनुहुन्छ?
म यहाँ पाटनबाट मैचा बोलेको।
पाटनबाट। के भन्नुभयो? मैचा भन्नुभयो।
मैचा।
हामीले हेर्दै हुनुहुन्छ यति बेला?
हेरिरहेको छ, त्यही भएर त्यो क्यान्सर रोग पनि निको हुन्छ भनेको गाँजा खाएर। अब त गाँजाको खेती गर्नु पऱ्यो कि के हो?
ए, यो प्रसङ्ग ठ्याक्कै उहाँले सुनिराख्नु भएको छ। डाक्टर साहब के भन्न सक्छु उहाँलाई?
ल धन्यवाद। अब अहिलेलाई हामीले तपाईँलाई यो कानुनले, नेपालको कानुनले अहिलेसम्म प्रतिबन्ध छ है। हामीले
त्यही त, मलाई त त्यो गाँजा खाएपछि त त्यो रोग पनि निको हुन्छ अरे, भोक पनि निको हुन्छ अरे भन्यो, अनि त्यही भएर त त्यो गऱ्यौँ भने जस्तो लाग्यो भनेको।
हजुर हजुर अब त्यो रोग निको हुने, भोक निको हुने त्यो पक्कै कुरा हो है। अहिले हामी यो कृषि टिभीमा बसेर तपाईँले चाहिँ गाँजा खेती गर्नुहोस् भनेर हामी भन्न सक्दैनौँ है। अब हामीले पनि इभन तपाईँले मात्रै होइन, हामीले पनि खेती गऱ्यौँ भने यो कानुनले हामीलाई चाहिँ प्रतिबन्ध गरेको छ, अहिले गाह्रो छ।
प्रतिबन्ध छ, गाह्रो पर्छ।
तर हामीले यहाँ के भन्दै आएका छौँ भने यो एकदम युजफुल कुरा हो अथवा चाहिँ यो एकदम चाहिँ राम्रो कुरा हो, यसलाई प्रतिबन्ध गर्नुहुन्न, फुकुवा गर्नुपर्छ भनिएको छ। र अहिले पनि नेपाल सरकारले चाहिँ यो यसलाई फुकुवा गर्ने क्रममा यो चाहिँ डिस्कसनहरू अथवा चाहिँ छलफल चलिरहेको छ है।
त्यही त, अब त्यो म खेती गर्नु थाल्छ है। अब यसो अब के भन्छ त्यो, अब त्यो राम्रो हुन्छ भन्ने त। अब त्यो खेती गरेर म सबैलाई अब खा भन्नुपर्छ जस्तो छ के।
र तपाईँले भनेको कुरा के हो भने गाँजाको सेवनबाट चाहिँ क्यान्सर सन्चो हुन्छ, किनभने हामीले चाहिँ देख्यौँ थुप्रै उदाहरणहरू छन्। यो जाने मान्छेले चाहिँ कुरा गरेको गफ गरेको कुराहरू होइन, यसलाई चाहिँ साइन्सले साइन्सले नै प्रुफ गरेको कुराहरू, प्रमाणित गरेको कुराहरू हो। त्यस कारण चाहिँ अब तपाईँले जाने के बुझ्नु पर्यो भने अहिलेसम्म त प्रतिबन्ध छ, तर यसको खेती गर्नुपर्छ भन्ने खालको कुराहरू यसलाई तपाईँले पनि एउटा चाहिँ आवाज उठाउनु होला र कुनै दिन हेर्दै जानु होला नेपालमा यो सरकारका मान्छेहरूले पनि बुझ्नेछन् र गाँजा फुकुवा हुनेछ, त्यसपछिबाट तपाईँ खेती गर्नुहोला है।
हजुर, पाटनबाट हुनुहुन्थ्यो। उहाँले यो खेतीको विषयमा र सँगै यो औषधीय गुणको हामीले कुराकानी गर्दै थियौँ। उहाँले सोध्नुभयो, उहाँलाई हामीले बिदा पनि गरिसकेका छौँ। डाक्टर साहब, जस्तो यो प्रसङ्ग हामी जोडिराखेका पनि छौँ, अब अर्को प्रसङ्गतिर पनि म मोडिन चाहन्छु।
हजुर,
यहाँ आफै वरिष्ठ वनस्पति विज्ञ हुनुहुन्छ, धेरै जडीबुटीहरूको अनुसन्धान पनि गरिराख्नु भएको छ र अहिले व्यावसायिक प्रबन्धन र व्यावसायिक अभियन्ताको रूपमा पनि काम गर्नुभएको छ, अन्यहरूलाई परामर्श पनि दिनुभएको छ र आफै खेतीमा पनि सरिक हुनुभएको छ। के के गर्दै हुनुहुन्छ पछिल्लो समयमा?
अहिले हामीले यो हाम्रो जाने गोर्खा अर्ग्यानिक हर्बल फार्म भनेर गोर्खामा दुईवटा फार्म छ, एउटा ट्रपिकल फार्म छ अलि 700 मिटरमा, अलि तल 300 मिटरमा एउटा माथिको सब ट्रपिकल फार्म गोर्खाको चाहिँ गुर्बुङ पर्छ, यो गोर्खा नगरपालिकाको वडा नम्बर 14मा, त्यसको चाहिँ समुद्र सतहबाट 700 मिटरमा छ। यसलाई हामी चाहिँ सब ट्रपिकल हर्बल फार्म भनेका छौँ।
के के छन् त्यहाँ चाहिँ?
त्यहाँ धेरै प्रजातिका वनस्पतिहरू छन्, झाडीहरू, घाँसदेखि लिएर यस्ता थुप्रै खालको गरेर झन्डै हामीसँग 80-85वटा प्रजातिको खेती हामीले सुरु गरेका छौँ।
होइन।
डाक्टर साहब, एउटा टेलिफोन कल लियौँ, त्योभन्दा पछाडि यो विषयमा पनि छलफल गरौँला।
अब हजुर
हजुर नमस्ते, यहाँलाई स्वागत छ।
हजुर,
कहाँबाट को बोल्दै हुनुहुन्छ?
म मुकेश कुमार सिंह बोलिरहेको छु, सर्लाही जिल्लाबाट।
नाम के भन्नुभयो यहाँले? उहाँको आवाज अलिकति गाह्रो भइरहेको छ सुन्न चाहिँ। तपाईँ टेलिभिजनबाट अलिक टाढा आइदिनुहोस् न है।
हजुर, मेरो त्यो गेहुँको खेती थियो, त्यो राम्रोसित भएन, त्यो के कारणले हो?
तपाईँको नाम भन्नुहोस् त एकचोटि।
मुकेश कुमार सिंह, सर्लाही जिल्लाबाट।
मुकेश कुमार सिंह। अहिले ठिक छ, तपाईँको आवाज आएको छ।
के को खेती भन्नुभयो, के को खेती भन्नुभयो?
सर्लाही जिल्लाबाट मेवाको खेती चाहिँ राम्रोसँग भएन भन्ने जिज्ञासा है मुकेशजी तपाईँको।
ए ल, एकदम राम्रो कुराहरू म छ नि। ल ल होइन, उहाँलाई टेलिफोनै बस्ने भन्नु होला त, उहाँलाई म के कुरा सोध्छु।
मुकेशजी टेलिभिजनबाट हेर्दै गर्नु होला है, यो विषय हामीले टिपिसकेका छौँ।
ए मुकेशजी, मुकेश कुमार सिंहजी,
हजुर
तपाईँले कुन भेराइटीको मेवा लगाउनु भयो?
हजुर,
कुन भेराइटीको मेवा लगाउनु भयो तपाईँले?
घरको लगाएको थियो, कृषिबाट बोरा लिएर लगायो अनि लगायो, अनि राम्रोसित भएन।
होइन, मैले बुझेँ तपाईँको कुरा राम्रो भएन मेवा भन्ने कुरा बुझेँ। कुन जातको मेवा कहाँबाट बिउ किन्नुभयो, कहिले लगाउनु भयो, मलाई इन्फर्मेसन दिनुहोस् त।
हजुर,
तपाईँले कुन जातको मेवा लगाउनु भयो अनि कुन महिनामा मेवाको बेरस
त्यो आवाज तपाईँको फ्रेस छैन।
के अरे?
के भन्नु यहाँले? अलिकति आवाजमा समस्या आइरहेको छ यहाँको, सायद उहाँले स्थानीय जात नै भन्नुभएको थियो, अलिकति आवाज आइराखेको छैन। मुकेशजी सुन्दै हुनुहुन्छ अहिले?
हजुर, तपाईँ मलाई त्यो टिभीमा तपाईँ भनिदिनुहोस् मेरो गेहुँको बारेमा, म त्यो सुनेर अनि सम्झिहाल्छु।
ए ल ठिक छ ल।
हुन्छ हुन्छ हुन्छ।
अब उहाँको चाहिँ मेवामा समस्या आयो। मेवामा समस्या आउने थुप्रै कारणहरू छन्। हामी चाहिँ मेवामा गत सालदेखिबाट सबैभन्दा बढी अध्ययन गरेको र त्यसपछि अनुभव बटुलेको मान्छे नेपालमा सायद म होला जस्तो लाग्छ। किनभने हामीले आफैले
यहाँले अनुसन्धान पनि गर्नुभयो सँगै।
अनुसन्धान थुप्रै खालको कुराहरू गऱ्यो। नेपालमा समस्या के रहेछ भन्नुहुन्छ भने नेपालमा मेवा किन राम्रो भएन भन्दाखेरि नेपालमा माटो जाँच्ने ठाउँै छैन। मेवामा थुप्रै खालको माटो, सबभन्दा पहिला माटो परीक्षण गर्नु पऱ्यो। माटो परीक्षण गर्दाखेरि यो एनपिके जुन तिनवटा नाइट्रोजन, फोस्फोरस र पोटास बाहेक अरू जाने थुप्रै खालको जाने न्युट्रिएन्टहरू अथवा जाने माइक्रो यसलाई भन्छ ट्रेस एलिमेन्टहरू अथवा माइक्रो न्युट्रिएन्टहरू माटोमा के के छन् अथवा के के को जाने एउटा डिफिसियन्सी छ अथवा जाने के के जाने अभाव छ माटोमा भन्ने खालको कुराहरू सबभन्दा पहिला त्यो परीक्षण गर्नु पर्यो।
हेलो।
त्यो परीक्षण गर्ने ठाउँै नेपालमा छैन। त्यो एनपिके मात्रै परीक्षणले त्यो जाने माटोको जाने त्यसको जाने सबै कुराहरू क्लियर पिक्चर दिँदैन। एउटा समस्या यो। दोस्रो कुरा मेवालाई कस्तो रहेछ भने नेपालमा जुन एउटा केरा खेती गर्ने ठाउँमा पानामा भाइरस भन्ने एउटा रोग छ, भाइरसको रोग छ, त्यो मेवामा त्यो छिट्टै सर्छ, एउटा त्यो समस्याहरू छ।
हजुर हजुर हजुर।
र त्यसपछिबाट मेवा भनेको एकदम फ्रजाइल चिज हो, जस तुरुन्तै जाने थुप्रै खालको रोगहरूले एट्याक गर्ने होइन। हरेक हप्ता मेवाको बोटलाई यति व्यावसायिक रूपमा खेती गर्ने भने हरेक हप्ता केही न केही चिजहरू जाने त्यसलाई जाने मल हालिरहनु पर्ने है। मल हालिएन भने त्यसपछि त्यसमा थुप्रै समस्याहरू देखा पर्ने। अरू कुरालाई रोग लागे पनि केही जाने टलरेन्ट गर्न सक्छ, मेवाले टलरेन्ट गर्न सक्दो रहेछ होइन। अनि अर्को समस्या महत्त्वपूर्ण कुरा प्राविधिक कुरा के रहेछ भने नि, अब मैले पनि यो खेती गरेपछि मलाई पनि विन्टर के थियो भने हाम्रो देशमा जुन एउटा हिउँद छ, त्यो हिउँद जाने भारतमा नि मेवा खेती हुने, हाम्रोमा पनि तराई र भारत एउटै हो भन्ने खालको कुरा मलाई पनि त्यस्तो त्यस्तो लाग्थ्यो।
हजुर हजुर सर। हजुर हजुर।
अब हाम्रो तराईमा जुन एउटा जुन हिउँदको जुन कुरा हो नि, मेवाले त्यो हिउँदलाई सहन सक्दो रहेनछ। सबभन्दा चाहिँ नि अब कस्तो रहेछ समस्या भने नि, जुन हिउँद आउँछ नि त्यो हिउँदले मेवालाई ठुलो नकारात्मक असर पार्दो रहेछ। त्यहाँ त्यसलाई चिसो हुने भयो, टेम्परेचर डाउन हुने भयो, त्यतिखेर चाहिँ मेवाले जाने त्यो चिसो सहन नसक्ने, चिसो सहन नसकेपछि त्यसको ग्रोथहरू चाहिँ राम्रो नहुने, फुल फुलिया छ भने स्टप हुने, नबढ्ने है, यस्ता खालका समस्याहरू आउँदा रहेछन्।
सर म एउटा कुरो सोधौँ भने। हेलो। हेलो सर, सुन्ने? हेलो हेलो।
र त्यसपछिबाट कसैले मेवा खेती गर्छ भने यो चाहिँ हिउँद आउनुभन्दा पहिला नै मेवालाई फलाइसक्नुभयो भने त्यसमा त्यति समस्या आउँदैनन्।
हजुर म सर।
अझ नि त्यसपछि यो ठ्याक्कै के हुन्छ भने त्यो त्यसको लाइफ साइकलै त्यस्तो परेको हुन्छ कि अब मङ्सिरबाट हामी यहाँ टेम्परेचर डाउन हुन्छ, मङ्सिर पुस माघ यो 3 महिना भनेको त्यसमा चाहिँ त्यो ग्रोथ पनि हुँदैन, फुल पनि हुँदैन, त्यसले गर्दा चाहिँ ठुलो डिस्टर्ब गर्दो रहेछ। र अनि त्यसपछिबाट नेपालमा मेवाको कुन जात हो भन्ने खालको कुरा यहाँ नेपालमा नेपाल सरकारले अनुसन्धान गरेको छैन। नेपालको लागि नेपालको हावापानीमा हुने कुन मेवा हो भन्ने कुरा यहाँ हर्टिकल्चर एउटा जाने डिपार्टमेन्ट छ, हर्टिकल्चर डिपार्टमेन्टमा मेवा खेती सम्बन्धी मैले सुनेको पनि छैन र नेपालमा विज्ञहरू पनि छैनन्। समस्या भयो भने किसानले सल्भ गर्नुपर्छ, किसानलाई त्यो सबै कुरा थाहा हुँदैन, कुन मल हाल्ने, कुन विषादी हाल्ने, कुन चाहिँ फङ्गिसाइड छर्ने। अब यस्तो छ, अब भाइरस हुन्छ, अब भाइरस हो कि अब यो मेवामा फेरि के हुन्छ, किसानहरूलाई कन्फ्युजन हुने भनेको अब यो चाहिँ थुप्रै खालको चाहिँ माइक्रोन्युट्रियन्टको डिफिसियन्सी हुन्छ, क्याल्सियमको हुन्छ, म्याग्नेसियमको हुन्छ, बोरोनको हुन्छ, जिङ्कको हुन्छ। यसलाई यो चाहिँ माइक्रोन्युट्रियन्टबाट हुने डिफिसियन्सी र भाइरसको सिम्टमहरू उस्तै उस्तै मिल्दै जुल्दो छ। अब यो भाइरस हो कि चाहिँ एउटा यो चाहिँ त्यो न्युट्रियन्टको डिफिसियन्सी हो भनेर किसानलाई छुट्याउन सक्दैन, एउटा कुरा त्यो भयो। दोस्रो कुरा, यहाँ बिउ बिजनहरू छ नि, अब यो चाहिँ राम्रा भेराइटीका पानी डुप्लिकेट ब्ल्याकमा किन्नुपर्ने अवस्था छ। यसलाई कुनै जान्छ नि, जस्तै अहिले राम्रा राम्रा मल्टिनेसनल कम्पनीहरूलाई नेपालमा आउन दिने भने वास्तवमा ब्ल्याकमा किन्नै पर्थेन। अब हामीले सहित जाने बिउ पाइन्न हेर्नुहोस्, त्यसपछिबाट हामी जस्तो बुझेको मान्छेले पनि ब्ल्याकमा किन्नुपर्छ दोब्बर मूल्यमा। यो वास्तवमा यो समस्या छ। यो समस्यालाई वास्तवमा यो सम्बन्धित मान्छेहरू यहाँ कृषि मन्त्रालयको जुन सचिवजीले पनि अहिले सुन्नुभएको छैन, उहाँले पनि यो कुरालाई ध्यानमा दिनुहुन्छ हुन्छ कि के गर्नुहुन्छ, उहाँले पनि ध्यान दिनु होला। त्यसपछि मन्त्रीजी त हाम्रो चाहिँ फेरि यो कृषिमा अहिले भर्खर नयाँ मन्त्रीजी आउनुभएको छ, उहाँले सुन्नु पऱ्यो। यहाँ के छ भने नि, राम्रा ठुल्ठुला कम्पनीहरू यहाँ नेपालमा आउन पाउँदैनन्, अब भारतमा बसेर उनीहरूको यहाँ बिक्री गर्छन्। त्यसले गर्दाखेरि के हुन्छ भने यहाँबाट सिधा सम्पर्क नहुने, अनि त्यहाँबाट भारतको बिउ ल्याउँदाखेरि यहाँ चाहिँ ब्ल्याकमा आउनुपर्ने, दोब्बर मूल्य तिर्नुपर्ने समस्या। अब त्यसपछि अहिले त्यही भएर मैले उहाँलाई सोधेँ, यहाँ थुप्रै खालको चाहिँ मेवाको जातहरू छन् होइन, त्यो जातहरू ल्याएर सरकारले यसमा चाहिँ अनुसन्धान पनि गरे होइन। र म यहाँ के भन्छु भने यसको समस्या के हो भन्नुहुन्छ भने नि, यो जसरी पनि यो सरकार चाहिँ आउँछ क्या देशमा कुराहरू गर्दाखेरि, यहाँ त सरकारी निकायले सबभन्दा पहिला परीक्षण गरेर यो जाने जात यहाँ हुन्छ यहाँ हुँदैन भन्ने खालको चाहिँ सिफारिस गर्ने निकाय पनि छैन, त्यो मेवामा काम गर्ने अनुसन्धान गर्ने वैज्ञानिकहरू पनि छैनन्, हेर्नुहोस् है। अब त्यसले गर्दाखेरि यी समस्याहरू छन्। अब उहाँले के गर्नु पर्यो भन्नुहुन्छ भने अब उहाँको चाहिँ के सिम्टम छ, समस्या के छ भनेर अब मैले उहाँले डिटेलमा भनेर मैले यो गर्छु भन्नु त सकिनँ। र अब उहाँलाई अब म एउटा उहाँलाई के सल्लाह दिन्छु भने यो जाने कम्पोस्ट मलहरू प्रशस्त मात्रामा हाल्ने र त्यसपछिबाट बजारमा यो चाहिँ मेवालाई स्प्रे गर्ने खालको चाहिँ माटोमा खुवाउने खालको, त्यसपछिबाट पातबाट खुवाउने खालको जाने भिटामिनहरू चाहिँ न्युट्रिएन्टहरू पाइन्छ, त्यो लगाएर स्प्रे गर्नु पऱ्यो। र त्यसपछिबाट उहाँ त्यसलाई फेरि के भन्छ यो भाइरसहरू सर्न दिनुको लागि चाहिँ इन्सेक्टिसाइडहरू छर्नुपर्छ। त्यसले गर्दाखेरि यहाँ थुप्रै खालको समस्याहरू छन् मेवामा। उहाँको समस्या फेरि पनि मलाई जाने उहाँले अर्को म यसलाई के अनुरोध गर्छु भने उहाँको समस्या के हो त्यो समस्या लिएर फोन गर्नु होला भन्ने भन्छु म।
हजुर, पक्कै पनि मुकेशजीलाई हामीले बिदा गरिसकेका छौँ। अर्का मित्रलाई स्वागत गर्दछौँ। कहाँबाट को हुनुहुन्छ? अघिदेखि नै होल्डमा हुनुहुन्छ। नमस्ते, यहाँलाई स्वागत छ। कोही मित्र हुनुहुन्छ? हामीले अघिदेखि नै होल्डमा रोकाएका थियौँ उहाँलाई। अलिकति हामी यो मेवाकै विषयमा हामी बढी छलफल पनि गऱ्यौँ र यहाँहरूका जिज्ञासाहरू छन्, समस्याहरू छन् भने 0155 23 222मा सिधा टेलिफोन गरी सहभागी हुन सक्नुहुन्छ। यहाँहरूका समस्याहरू जिज्ञासाहरू उठान गर्दै हामी समाधानको लागि प्रयास पनि गरिराखेका छौँ।
सरी
हामीसँग रहनुभएका व्यक्ति अर्थात् वरिष्ठ वनस्पति विज्ञ डाक्टर खेमराज भट्टराईसँग हामी छलफल गरिराखेका छौँ। डाक्टर साहब, जस्तो अर्को प्रसङ्ग, जस्तो लामो समयदेखि यहाँ आफै पनि पूर्व वन सेवाका पूर्व सहसचिव पनि हुनुहुन्छ, यसरी पनि काम गर्नुभयो, त्यो बेलाको नीति र अहिले एउटै छ भन्ने कुराको प्रसङ्गलाई हामी अलि पछाडि जोडौँ न, हामी टेलिफोनतिर लागौँ।
हजुर ए
हजुर नमस्ते, यहाँलाई स्वागत छ।
हजुर सर, यो मैले ऊ भन्न खोजेको ओखरको बिरुवा छ नि हाम्रो,
हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ? यहाँको परिचय दिनुहोस् न पहिला।
मेरो यहाँबाट म नौबिसीबाट हो, धादिङ नौबिसीबाट,
यहाँको शुभ नाम?
धर्मराज उप्रेती हो।
धर्मराज उप्रेती। हजुर
हजुर, यो मैले चाहिँ यो हाम्रो 1200 मिटर हाइट छ होइन समुद्र सतहबाट, यहाँ हजुर धादिङ हो, धादिङ होइन, 1200 मिटर हाइट छ।
हजुर, धादिङकै हो यो? ए हजुर
त्यहाँ चाहिँ अहिले यो दाँते ओखर चाहिँ लगाउँ भन्ने विचार गरेको, के यो बिरुवा कहाँ पाउँछ, एउटा बोटमा कति जतिसम्म फल्छ होइन, मैले नयाँ चाहिँ सुरुवात गर्न खोजेको हो होइन, के कस्तो होला भनेर।
हजुर ए डाक्टर साहब, यो ओखरको सोध्नु भएको छ।
यस्तो छ। अब उहाँले एकदम राम्रो जिज्ञासा राख्नुभयो।
हजुर
नेपालमा के छ भने खेती गर्ने मान्छे ओखर भनेपछि मान्छेलाई पुगिहाल्छ। अहिले ओखरमा पनि थुप्रै खालको भेराइटीहरू जस्तो छ नि मैले यहाँ पढिरहेको हुन्छु यो उसमा चाहिँ सोसियल मिडियामा।
हजुर हजुर
नेपालमा कुनै कुनै मान्छेहरूले, व्यवसायी मान्छेहरूले उन्नत जातको ओखरहरू जुन एक दुई वर्षभित्रै फल्ने तर ठुलो चाहिँ क्वान्टिटीमा फल्ने खालको चाहिँ त्यो ओखरहरू भित्र्याउनु भएको छ।
हजुर हजुर हजुर
म उहाँलाई के भन्छु भने यो लोकल के अरे यो लोकल प्रजातिहरूभन्दा बरु पैसा बढी तिरेर भए पनि
हजुर
राम्रो उन्नत जातको चाहिँ ओखर लगाउनुहोस्।
बिरुवा।
अब के हुन्छ अहिले मान्छेलाई अहिले धेरै मूल्य तिर्ने पैसा हुँदैन, अनि मान्छेले लोकल स्थानीय प्रजाति भन्छन्। अब हेर्नुहोस् न, त्यसले गर्दा के हुन्छ भने पछि कृषकलाई के हुन्छ, त्यो धेरै फल्दैन, त्यसबाट त्यो पोस्ताउँदैन, ठुलो रुख भइसकेको छ, काटेर फाल्ने कि अलिअलि चाहिँ आम्दानी त गरिहाल्छ, तर जाने राम्रो आम्दानी गर्दैन, यी कुराहरू हुन्छन्।
होइन, मैले सर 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 मैले सोध्न खोजेको होइन। हेलो हेलो।
र मलाई उहाँलाई के सल्लाह दिन्छु भने 1200 मिटरभन्दा तल खेती नगर्नुहोस्, ओखरको माथि गर्नुहोस्। त्यसले गर्दाखेरि उहाँ त्यहाँ खेती गर्न सक्नुहुन्छ। र त्यसपछिबाट यसमा पनि अहिले उहाँले अलिकति सर्च गर्नुभयो भने ओखरका विदेशमा डेभलप गरेका नयाँ नयाँ भेराइटीहरू ओखरका जुन एउटा अलिकति राम्रो उत्पादन दिने खालका र छिटो बढ्ने, छिटो चाहिँ उत्पादन दिने खालका भेराइटीहरू ओखरका नेपालमा पनि किन्न पाइन्छ। त्यो कुरा उहाँले अलिकति रिसर्च गरेर त्यो भेराइटी रोप्नलाई सल्लाह म दिन्छु। र उदाहरणको लागि म के भन्छु भने जुन एउटा हामी एभोकाडो भन्ने भन्छ नि, त्यो एभोकाडोमा हेर्नुहोस् वर्षमा 10-20 किलो फल्ने रुखहरू पनि छन् नेपालमा, होइन। एउटा एभोकाडोको रुखमा 1.5 टन भनेपछि 1500 केजी फल्नेसम्म हुँदो रहेछ। हेर्नुहोस् है। अब त्यस कारण चाहिँ के हुन्छ, सुरुमा राम्रो भेराइटी खोजेर लानुपर्छ। जस्तो पायो उस्तै यो चाहिँ बेर्ना त अहिले सबै यो जुन छ नि एकदम चाहिँ बिहारबाट बेर्ना ल्याएर थुप्रै खालको बेर्ना बेचिरहेका छन्। त्यो बेर्ना बेचेर के हुन्छ भने भोलि के हुन्छ भने त्यसले राम्रो उत्पादन दिने धेरै मान्छे रुनुपर्छ। त्यसले गर्दाखेरि उहाँलाई म के सल्लाह दिन्छु भने राम्रो जातको चाहिँ खोजेर रोप्नुहोस्। र तर यो ओखरमा मलाई लाग्छ झन्डै अरबभन्दा बढीको चाहिँ यो ड्राई फ्रुटहरू छ नि, कति अरबको मैले ठ्याक्कै त भन्न सक्दिनँ, 2-3 अरबको ड्राई फ्रुट मात्रै नेपालमा आयात हुन्छ।
ओखर मात्रै पनि आयात हुन्छ।
अब ओखर पनि त्यसको चाहिँ ठुलो हिस्सा ओखरले ओखर छ।
हो।
र उहाँलाई जाने यो खेती गर्ने सुझाव पनि दिन्छु म, शुभकामना दिन्छु, तर राम्रो जाने जात अथवा भेराइटी खोजेर लगाउनु होला।
हजुर, हामीले नौबिसेका मित्र धर्मराज उप्रेतीजीलाई पनि बिदा गरिसकेका छौँ। यहाँहरूका यस्तै खालका फरक खालका समस्या जिज्ञासाहरू, अझै यहाँहरूका कन्फ्युजनहरू व्यावसायिक रूपमा चाहिँ जडीबुटीसँग अथवा कुनै पनि फलफुलसँग सम्बन्धित जिज्ञासाहरू छन् भने यहाँहरूले सोध्न पाउनुहुन्छ। आज हामीसँग रहनुभएका अतिथि अर्थात् वरिष्ठ वनस्पति विज्ञ डाक्टर खेमराज भट्टराईसँग सिधा कुराकानी गर्न पाउनुभएको छ। यो अवसर हामीले जुटाइदिएका छौँ। यहाँहरू टेलिफोन गर्दै गर्नुहोला। हामी भने कार्यक्रम किसानसँग सिधा कुरा हेलो किसानमा राखेका छौँ। कार्यक्रम हेलो किसानको दोस्रो खण्डमा आइसकेका छौँ। आज हामीसँग वरिष्ठ वनस्पति विज्ञ डाक्टर खेमराज भट्टराई हुनुहुन्छ। उहाँसँग हामी छलफल गरिरहेका छौँ। उहाँ चाहिँ पूर्व वन सेवाका पूर्व सहसचिव समेत हुनुहुन्छ। मैले नीतिगत कुरा गर्दै थिएँ डाक्टर साहब, पुनः स्वागत छ यहाँलाई।
हजुर हजुर हजुर, धन्यवाद।
जस्तो त्यो बेलाको र नीति अहिले फरक छ कि एउटै छ यो विशेष गरी जडीबुटी नीतिमा चाहिँ?
यो जडीबुटी नीति त जङ्गबहादुरको पालादेखि अथवा भनौँ राणाकालीन पालादेखि पञ्चायतकालीनदेखि लिएर अहिलेसम्म जडीबुटीलाई हाम्रो देशमा के भनिन्छ, गहिरा काष्ठ वन पैदावार भनिन्छ। अब यो गहिरा काष्ठ वन पैदावारलाई चाहिँ हेर्ने, त्यसपछिबाट त्यसलाई जाने आकर्षित हुने ऐन कुन हो भन्दाखेरि वन ऐन हो। वन ऐनले जडीबुटीलाई कसरी परिभाषित गरेको छ भन्दाखेरि गहिरा काष्ठ वन पैदावार भन्छ। गहिरा काष्ठ वन पैदावारको परिभाषा के छ कानुनमा भन्दाखेरि जङ्गल अथवा चाहिँ निजी वन, सरकारी वन, संरक्षित वनमाबाट प्राप्त हुने जङ्गली जनावरको अवयव अथवा चाहिँ अखेटो पात र जडीबुटीलाई गहिरा काष्ठ वन पैदावार भनिन्छ भन्छ। त्यो परिभाषा अनुसार चितवनको राष्ट्रिय निकुञ्जबाट सङ्कलन गरेको चाहिँ कुनै चिजबिज अथवा चाहिँ जडीबुटी र चाहिँ खेती गरेको जडीबुटी सबै चाहिँ गहिरा काष्ठमा पर्छन् र खेती गरेको कुरा पनि गहिरा काष्ठमा पर्छ। त्यसले गर्दाखेरि कानुनले जडीबुटीलाई कोठामा बन्द गरेको छ। त्यो खेती गर्ने व्यवसाय गर्ने मान्छेले न त ओसार पसार गर्न पाउँछ, न त त्यसले चाहिँ नेपालको कानुनले त्यसलाई चाहिँ त्यो कृषि उपज मानेको छ, त्यसले ब्याङ्कको लोन पाउँछ, न त बिमा पाउँछ। यो कुरा भन्दा भन्दै आजसम्म कुनै मन्त्रीलाई कुनै सचिवलाई बुझाउन सकिएको अवस्था छैन।
डाक्टर साहब, हामी एउटा कल लिन्छौँ, त्योभन्दा पछाडि यो विषयमा छलफल गरौँला।
हजुर
हजुर नमस्ते, यहाँलाई स्वागत छ।
हजुर नमस्कार, नमस्कार सापकोटाजी।
हजुर कहाँबाट को बोल्दै हुनुहुन्छ?
म नीलकण्ठ मिश्र टोखाबाट।
ए नीलकण्ठ मिश्र।
अनि हजुर ठिक छु।
नीलकण्ठजी आराम हुनुहुन्छ है?
अनि आजको प्रमुख अतिथिज्यूलाई नमस्कार।
नमस्कार नीलकण्ठजी, तपाईँलाई त बोलीले चिनिसकेँ मैले।
हजुर
मेरो चाहिँ अलिकति बढी भएको थियो कुराकानी नभएको उहाँसँग चाहिँ, ठिक छ।
अब हजुरबाट नै नेपालको समृद्धि समृद्धि भन्थे, अहिलेसम्म त त्यस्तो लागेको थियो। हजुरबाट चाहिँ समृद्धि हुने आशा लागेर फोन गरे फेरि आज गाँजाकै विषयमा।
ल धन्यवाद, ल धन्यवाद, धन्यवाद।
अरू सबै थोक जति हजुर सङ्घर्ष लडाइँ गरिरहनु भएको छ जडीबुटीमा, सबैभन्दा चाहिँ यही गाँजा नै हो।
हो हजुर, हो
र अनि गाँजाको विषयमा सुने, म यसो भित्र बसेर सुने, ठ्याक्कै हजुर र गाँजाको सुनेर गरिहालेको।
ए हजुर हजुर
अनि अर्को एकजना मित्रले चाहिँ म्याउको विषयमा नि गर्नुभएको थियो।
हजुर।
हजुर हो ठिक हो।
म नि पहिल्यैदेखि म्याउ खेती, सबैलाई म्याउ खेती तराईमा त्यत्रो भवसागर तराईमा किन म्याउ खेती भएन? मैले अहिले जापानबाट बिरुवा झिकाएको, के अरे दाना झिका मगाएको छु। मसित यहाँ दाना छ, मैले सुनसरीमा लाउन लागिरहेको छु।
हजुर
मैले यहाँबाट मल लानलाई 2 टिप मल तयारी पारेर बोरा हालिरहेको छु।
हजुर
अब हाम्रो हिजोसम्मको चाहिँ खेती गराइहरू, यो बिरुवाहरू सुन्तला, निपुवा, कागती जे जे रोप्छौँ, बिरुवा मागेर लिएर आयो, कतैबाट कहीँबाट लिएर आयो, कहाँ बिरुवा उम्रिया हुन्छ, अनि एउटा चोरी औँलो घोच्यो अनि रोप्यो। प्रविधि पनि छैन। अहिले प्रविधि आइहाल्यो भन्दा नि एक कोदालो डेढ कोदालो खन्छौँ हामी र रोप्छौँ, होइन सर?
हजुर हजुर
मैले म्याउ एक दुईवटा बोट, दुई चारवटा बोट गर्न पनि थालेको छु। अनि अहिले म्याउको कुरो सुन्दा मैले दाना निकै आधा किलो जति मगाएको छु जापानबाट, आइपुगेको छ, एक महिना जति भयो।
हजुर
अनि मैले चाहिँ 2 टिप मल पनि यहाँ तयार गरेर यो मेरो पुरानो गाई फार्मबाट चाहिँ बनाएर, आफूले बनाएर त बोरामा राखी छोडेको छु। अब लाँदैछु। अनि अहिलेको मित्रले हेरिरहनु भएको छ भनेदेखि चाहिँ मैले 2-4 बोट लगाएर फलाएर हेरेको भएर अब यसलाई चाहिँ त 4 फिट चाहिँ 4 फिट न्यूनतम खाल्टो खन्न पर्यो। 2-2.5 फिटको गोलाइ, 4 फिट गहिराई, कम्तीमा पनि 100 एकदम राम्रोसित बनाएको मल हाल्नु पर्यो, 100 केजी जति हाल्नु पर्यो। अनि गएर अब मैले त टोयलेट पनि 2 थरी बनाउँछु सर।
हजुर हजुर
मान्छेको पिसाब मात्रै चाहिँ एउटा हुन्छ मेरो चाहिँ। अब खासै गरेर चाहिँ 7-10 दिन 15 दिनमा सिँचाइ गर्दाखेरि त्यो बिरुवालाई चाहिँ, म्याउको बिरुवालाई चाहिँ मिसिएर त्यसलाई चाहिँ 35-40 लिटर पानी 15 दिन 18 दिन अब त्यो सुक्खा हेरेर ठाउँ हेरेर सिँचाइ गर्दा चाहिँ 3 लिटरदेखि 5 लिटर मान्छेको पिसाब पऱ्यो भनेदेखि चाहिँ 3 वर्षदेखि 3.5 वर्षसम्म चाहिँ एकदम राम्रो उत्पादन हुँदो रहेछ म्यावा।
हो ठिक हो ठिक हो।
नसक्दा गाईको पिसाब, भैँसीको नि के होला, मैले चाहिँ गाईको हाले हो, मान्छेको हाले हो।
गाईको हो, गाईको
यिनले चाहिँ धेरै राम्रो हुँदो रहेछ। उहाँले म्यावा खेती गर्न खोज्नु भएको भएर खुसी लाग्यो। अनि म्यावा चाहिँ 3 वर्ष नागेपछि त्यसैलाई फेरि लिइरहन्छु भन्नु हुँदो रहेछ। अहिलेको आज यो म्यावा चाहिँ फेर्दा राम्रो हुँदो रहेछ।
हो, ठिक भन्नुभयो। हजुर
अनि सबैभन्दा चाहिँ यसको चाहिँ बाँदर लाग्ने ठाउँमा चाहिँ यसले बोक्रा सोक्रा सारा पात डाँठ जम्मै खाँदो रहेछ।
हो हो
र अहिले मैले म्याउकै खेती गर्न लागेको, अर्को एकजना मित्रको म्याउको कुरो सुन्दा खुसी लाग्यो। अनि हजुरको यो अब अहिले नयाँ आएको गाँजाको खेती मैले पनि 5-7 बोट चाहिँ सधैँ लगाउँथेँ, तर मैले अब एउटा हाम्रो नेपालको कानुनअनुसार गाई पाल्न छोडेँ, गाँजा पनि अहिले लगाउन छोडेँ, म कहाँ छैन अहिले छन चाहिँ।
हजुर
तैपनि गाँजाले चाहिँ मैले गाईलाई खुवाउँथेँ, गाईलाई मैले औषधिहरू धेरै घटाएँ, धेरै तुलसी र गाँजा, मेरो तुलसी त बेला बेला आइ पनि रहन्छ, तुलसी कालो तुलसी खेती गर्थेँ। कालो तुलसी र गाँजा खुवाउँदाखेरि मेरो चाहिँ महिना 135-40वटा गाईमा महिनाको 1.5-2 लाखको औषधि लाग्नेमा घटेर 20-30 हजारमा ल्याइसकेको थिएँ मैले सर।
हो ठिक हो ठिक हो।
हजुर
अब एउटा
भनेपछि मिश्रजी, यहाँको अहिलेको जिज्ञासा भन्दा पनि जुन एउटा हामीले गरिराखेको छलफलमा चाहिँ यो पनि एउटा उपयुक्त विकल्प हो भन्ने खालको सन्देश रह्यो यहाँको है
हजुर
मेवामा अलिकति थपिहालौँ। मेवा गर्नुभयो भने ड्याङ बनाउनु होला।
हजुर
यो मेवामा के हुन्छ भने पानी जम्ने ठाउँ हुनुहुन्न, पानी अब ड्याङ बनाउनु भने यो जुन तराईतिर ड्याङ नभई ड्याङ बनाउनु होला।
हजुर
त्यो ड्याङहरू भनेको अब 3 फिट अथवा 4 फिटको जाने जुन ड्याङ कुलेसो खनेर त्यो जाने छ नि, दोहोरो माटो उकासेर अनि
स्पेसमा।
हजुर सर,
जमिनको सतहभन्दा 1-1.5 फिट माथिल्लो बनाउनु होला, एउटा त्यो गर्नु होला।
हजुर हजुर
त्यसपछिबाट मेवालाई अर्को महत्त्वपूर्ण कुरा के छ भने यसको प्लास्टिकको मल्चिङ गराउनु होला र त्यसले गर्दाखेरि झार एउटा त जाने झार नियन्त्रण गर्छ, दोस्रो कुरा यो मेवामा जाने बढी भाइरस आउने भएको हुनाले त्यो घाँसपात उम्रियो भने त्यसले जाने भाइरस, त्यो किरा फट्याङ्ग्राले भाइरस सार्न सक्छ, त्यसको प्रकोप अलिकति न्यूनीकरण हुन्छ। र तपाईँले भनेको कुराहरू के छ भने हामीले जाने गाईको जाने पिसाबबाट गौमूत्रबाट यो लिक्विड म्यान्युर बनाइयो अथवा मल बनाइयो र सबैभन्दा इफेक्टिभ पनि यो गाईबाट बनाएको जाने यो सस्तो पनि हुने, अनि त्यसपछिबाट यो मलले राम्रै काम गरेको हामीलाई पनि लागिरहेको छ है। त्यसले गर्दाखेरि एउटा जाने मैले के पाएँ कुराहरू गर्दै गर्दै गर्दाखेरि गाईको जुन पिसाब छ, गाईको जाने त्यो काउ युरिन छ, त्यसलाई अब त्यसमा सिम्पल एउटा जाने एउटा ट्याङ्कीमा राखेर त्यसलाई अलिकति जाने त्यो 100 लिटर छ भने 400 लिटर पानी हाल्ने र 500 बनाउने र त्यसमा जाने यो इफेक्टिभ माइक्रो अर्ग्यानिजम भनेर जाने त्यो EM भनेर किन्दैन पाइन्छ त्यो हाल्ने र भेलीहरू हाल्ने। त्यसपछि अलिकति त्यसलाई छ नि त्यो ब्याक्टेरियाहरूलाई जाने त्यो न्युट्रिएन्टहरू दिने खालको बनाएर अलिकति चाहिँ त्यसलाई अनि अब 2 हप्ता जति राख्ने भने र त्यो एउटा फर्मेन्टेड भइसकेको हुन्छ।
धेरै भोल्युममा पनि बढाउन सक्यो त्यसलाई।
त्यसपछि त्यहाँ एउटा चाहिँ माइक्रो अर्ग्यानिजमको ग्रो भएको हुन्छ, यो हाल्दाखेरि पनि राम्रो भएको जाने हामीले पाएका छौँ। र उहाँले जाने अर्ग्यानिक अझ त मेवालाई त सबभन्दा राम्रो के रहेछ भन्नुहुन्छ भने यो इनअर्ग्यानिक मेथडभन्दा अर्ग्यानिक मेथडबाट मेवा राम्रो हुँदो रहेछ र उहाँ आफैले पनि अनुभव गर्नुभएको रहेछ।
अनुभव सँगै गर्नुभएको थियो।
हजुर, अनुभव गर्नुभएको छ,
हजुर, हामीसँग नीलकण्ठ मिश्र हुनुहुन्थ्यो, सायद उहाँको टेलिफोन कटिसकेका छ। विशेष गरी उहाँले एउटा आफूले गरेको अनुभव सार्दै हुनुहुन्थ्यो, अन्यहरूलाई पनि काम लाग्छ।
सेयर गर्नुभयो उहाँले।
पक्कै पनि हामी सबैले गरेका अनुभव अथवा हामीले गरेका अनुभव अरूलाई पनि काम लाग्छ र एउटा सही अनुभव सही विकल्प पनि हो। अनुभवले नै मान्छेलाई निखार्छ, हामीलाई पनि निखार्दैछ भन्ने खालको सन्देश उहाँले दिनुभयो। आम किसान वर्गलाई यो विषय काम लागिराखेको छ, यो महसुस हामीले गरेका छौँ र जनहितका लागि जारी यस्ता खालका सन्देशहरू अन्यहरू तपाईँहरूमा छ, अनुभव छ भने पनि सारिदिन सक्नुहुन्छ। हाम्रा अन्य कार्यक्रमहरूमा पनि पक्कै पनि यहाँहरूले सेयर गर्न सक्नुहुन्छ, किनकि लाखौँ किसानहरूको लागि एउटा मार्गदर्शक बन्न सक्छ, मार्गदर्शक बन्ने प्रयास गर्न सक्छ यहाँहरूको एउटा अनुभवले। त्यसैले हामीले यस्ता खालका आग्रहहरू यहाँहरूलाई अरू बेला पनि भन्ने गरेका छौँ। हामी अन्तिम मित्रलाई स्वागत गर्दैछौँ। समय अन्तिम अन्तिम खण्डमा आइसकेको छ, हामी उहाँलाई स्वागत गर्दैछौँ। हजुर नमस्ते।
नमस्कार,
हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ?
म इलामबाट बालकृष्ण गुरुङ।
बालकृष्ण गुरुङ इलामबाट है।
हजुर सर।
बालकृष्णजी आराम हुनुहुन्छ?
हजुर आराम छ सर।
हेर्दै हुनुहुन्छ हामीलाई है?
हजुर सर।
आज के छ यहाँको विषयमा जिज्ञासा?
हजुर मेरो जिज्ञासा सर, अब यो प्रशस्त मात्रामा पनि पाइने, सजिलैसँगले खेती पनि गर्न सकिने। हजुर त्यो हामी चाहिँ के भन्छौँ भने गाउँघरमा कालीझार पनि भन्छ, बनमारा, बनमारा कालीझार भनेर हजुर बुझ्नुभयो नि सर।
हजुर हजुर।
अनि त्यो झारहरू चाहिँ अब बाख्रालाई घाँस लगाउने, बाख्राले घाँस खाने र गाई भैँसीलाई सोतरको रूपमा पनि लगाउने गर्थ्यो। तर त्यसलाई चाहिँ अब कति भने पहिले पहिले चाहिँ अब त्यो हात खुट्टा चोटपटक लाग्यो काट्यो भने त्यसलाई माडेर लगाउने पनि गरिन्थ्यो, त्यसले जाति हुन्छ पनि भन्थ्यो, जाति पनि हुन्थ्यो। र कसैले अहिले गएर चाहिँ त्यसलाई के भनेदेखि यो चाहिँ एउटा औषधि पनि हो, जडीबुटी। जस्तै त्यो हात काटेको ठाउँमा पहिला लगाउँथ्यो, त्यो जाति हुन्थ्यो, त्यसरी बाँध्थ्यो अब गाउँघरमा यसो कपडाले। अनि त्यस पछाडि अहिले चाहिँ कति के भन्छ भने अब कसैलाई चाहिँ त्यो क्यान्सरको औषधि पनि हुन्छ अरे, बन्छ अरे त्यसले, त्यो घाउ चोटपटक लागेको ठाउँमा पनि त्यो त्यसरी बाँधिराख्यो भने जाति हुन्छ भनिन्थ्यो। अब यसलाई चाहिँ त्यो साँच्चैको औषधि हुन्छ र यो राम्रो हो भने एउटा खेती गर्न पनि सकिन्छ भन्ने जिज्ञासा हो, यसबारेमा अलिक बुझ्न
ए एउटा जस्तो
ल
चाहेँ सर।
प्रतिनिधि खालको जिज्ञासा रह्यो बालकृष्णजी यहाँको है। डाक्टर साहब, जस्तो उहाँले एउटा
यसो भयो। अनि यस
अलिक सस्तो यो सरलसँगले खेती गर्न पनि सक्ने, बिउ पनि प्रशस्तै मात्रामा पाइने सर।
प्रतिनिधि खालको जिज्ञासा।
अनि यो चाहिँ रुगा मार्गीमा पनि जाति हुन्छ भन्ने पनि गरिन्छ र कसै कसैले खाने पनि गर्छ। म पनि खान्छु सर यो के अरे बनमारा। अनि यसको अरू के थप उपचारहरू के के हुनसक्छ र यसबारेमा अलिकति केही महत्त्वपूर्ण कुराहरू जान्न चाहे सर।
ल बालकृष्णजी होइन, बालकृष्ण गुरुङजी, ल तपाईँले एउटा राम्रो जिज्ञासा राख्नुभयो।
बालकृष्णजी
यो बनमारा झार भनेको नेपालमा आयातित वनस्पति हो। यसलाई चाहिँ यो वैज्ञानिक भाषामा यसलाई के भन्छ नि एक्जोटिक अथवा यसलाई इन्भेसिभ भन्छ क्या। इन्भेसिभ भनेको बाहिरबाट आयात भएको, आयात भएपछि त्यसले अरू चाहिँ वनस्पतिहरूलाई पनि उम्रन नदिने, यसैको चाहिँ पपुलेसन बढ्ने र अरूलाई चाहिँ डोमिनेट गरेर यसैको चाहिँ पपुलेसन फैलिने र अरू चाहिँ अरूलाई उम्रन नदिने खालको भएर व्यापक भएको थियो आजभन्दा 10-20 वर्ष पहिला। र अहिले त्यो अवस्था के भएको, त्यो अवस्था त्यति धेरै जाने यसले फैलिन छोडिराखेको अवस्था छ। र अब यो जाने आफै उम्रने, उम्रने मात्रै हो र यसले त व्यापक रूपमा उम्रने, अरूलाई पनि उम्रन नदिने, आफू फैलिने। त्यसैले यसलाई चाहिँ के भन्छ भने बनमारा भनेको कारण त्यो हो, किन यसले वन मार्छ र यसले चाहिँ यो उम्रिएको ठाउँमा यसको पपुलेसन मात्रै हुन्छ, त्यसको चाहिँ फेरि यसको बाहना आउँछ।
हो हो
बाहना आएको हुनाले के हुन्छ भने यसमा यो चाहिँ वनस्पति भाषामा के भन्छ एलिलोप्याथिक इफेक्ट भन्छ क्या, यसले चाहिँ एकदम इरिटेटिङ बाहना छोड्छ। त्यो इरिटेटिङ बाहनामा अरू वनस्पतिहरू त्यहाँ बस्नै सक्दैन, उम्रनै सक्दैन, हुर्कनै सक्दैन, त्यसले चाहिँ अरूलाई त्यहाँबाट चाहिँ हटाउँछ होइन।
डाक्टर साहब अन्तिममा छौँ, यसलाई निष्कर्षमा जाँदा चाहिँ हजुर।
अनि यसलाई म निष्कर्ष लाउँछु। अब त्यस पछाडि चाहिँ नि उहाँले भने जस्तो त्यो क्यान्सरको चाहिँ सन्चो हुन्छ यस भन्ने खालको कुराहरू जाने, त्यसको पछि उहाँलाई त्यसलाई जाने त्यस्तो कुरो होइन। बनमाराबाट अहिलेसम्म क्यान्सरको औषधि बनेको पनि छैन, अब भविष्यमा बन्छ कि बन्दैन भन्ने कुरा त्यो चाहिँ अनुसन्धानको कुरा हो। र अहिले के भन्छ भने त्यस्तो व्यावसायिक रूपमा यसको खेती गर्ने, त्यसपछिबाट यसबाट उत्पादन हुने त्यो कुरा पनि होइन। र त्यसपछि एउटा कुरा के हो भने संसारमा यति धेरै वनस्पतिहरू छन्, ती सबै नै केही न केही सबैको रूप चाहिँ कोही औषधिको रूपमा प्रयोग भएका छन्, कोही चाहिँ खाद्यान्नको रूपमा प्रयोग भएका छन्। अब यो बनमाराको पनि त्यो चाहिँ काटेमा जाने त्यो एउटा आयोडिनको रूपमा लगाउने चलन छ होइन। त्यो चाहिँ भनेको सब्सिस्टेन्स अलिकति जुन छ नि साधारण गाउँघरको चाहिँ एउटा प्रयोग मात्रै हो। यसलाई कमर्सियल रूपमा यसको चाहिँ प्रयोग भएको छैन। बरु कमर्सियल रूपमा यसलाई के के गरिरहेको छ भने यसको चाहिँ प्रशस्त यसको पपुलेसन भएको हुनाले, बायोमास भएको हुनाले यो बायो ब्रिकेट बनाउने गरिन्थ्यो।
हो हो।
यो बायो ब्रिकेटभन्दा यसको कमर्सियल युज केही पनि देखिएको छैन। र यसको चाहिँ खेती म गर्छु भनेर उहाँले चाहिँ यसको त्यसलाई नसोचे पनि हुन्छ। र यसको चाहिँ जुन क्यान्सरको औषधि बन्छ भन्ने खालको कुरा छ, त्यो कुरा भ्रम हो, त्यसको त्यो भ्रमको पछि पनि नलागे हुन्छ।
पक्कै पनि हामीले उहाँलाई बिदा गरिसकेका छौँ। बालकृष्णजीको एउटा जिज्ञासा थियो, अथवा एउटा गाउँमा सुनेको खालको एउटा जिज्ञासा थियो, उहाँको भ्रम पनि हामीले पक्कै पनि तोडिसकेका छौँ।
हजुर हजुर निवारण, हजुर हजुर।
डाक्टर साहब अन्तिममा छौँ, के भन्न चाहनुहुन्छ? अरू विषयमा कुराकानी गर्ने विचार थियो, समय सकि नै सकेको छ।
अब हामीले के भयो भने यो जडीबुटीको सेक्टरमा धेरै कुराहरू पनि गरियो। त्यसपछिबाट अब मान्छेहरूलाई यो जडीबुटी भनेको नेपालको एउटा चाहिँ समृद्ध ल्याउन सक्ने एउटा सेक्टर हो र यसमा थुप्रै खालको समस्याहरू भएको हुनाले जे जस्तो विकास हुनुपर्थ्यो त्यो विकास भएको छैन। र अहिले जाने यो जडीबुटीलाई गर्नुपर्ने कुरो के थियो भन्दाखेरि यो खेती गर्ने कुरालाई कृषि उपजको रूपमा चट्ट ल राखिदिएपछि र यसलाई कृषि मन्त्रालय अर्थात् कृषिका निकायहरूमा चाहिँ जडीबुटी खेतीलाई हालियो भने जङ्गलमा भएको कुरालाई नियन्त्रण गर्ने अथवा चाहिँ त्यसको संरक्षण गर्ने वन खेती गरेको कुरालाई चाहिँ कृषिमा राख्ने भने यो जडीबुटीको विकास हुन्छ र यसलाई कृषि उपजमा लानुपर्छ।
हजुर।
कृषि उपजमा लगियो भने सबै कुराहरूको चाहिँ विकास हुन्छ। र अहिले चाहिँ मैले यहाँ भन्नुपर्ने कुरो के छ भन्नुहुन्छ भने अब यहाँ हामी कहाँ कुनै पनि एउटा कुरो काम लाग्ने कुरालाई जडीबुटी भनिन्छ। जडीबुटी भनेपछि कृषि मन्त्रालय अन्तर्गतका चाहिँ एउटा निकायहरूले यो त हाम्रो अन्तर्गतै पर्दैन भनिदिनुहुन्छ। इभन मोरिङ्गा जस्तो कृषि प्रडक्टलाई नेपालको कानुनले, नेपालको कार्यक्रमले यो चाहिँ बाली नै मान्दैन। हेर्नुहोस्, संसारमा सबभन्दा पोसिलो वनस्पति, खेती गरेर निकासी योग्य, त्यो सरकारको मान्छेहरूले नै चाहिँ के भयो भने यहाँ सरकारमा बस्ने मान्छेहरू, नीतिगत तहमा बस्ने मान्छेहरूको म यसलाई भन्छु नलेजको डिफिसिट भयो। उनीहरूले कुरा के बुझ्नु पऱ्यो भने नि न आफू न हाम्रो कुरा उनीहरूले सुन्ने भए, न उनीहरूले अध्ययन गर्ने भएर के भइरहेछ भन्ने कुरा हो।
हजुर।
अब यसको चाहिँ यो मोरिङ्गाको व्यापार यसरी चाहिँ इन्टरनेसनल्ली ग्रो भइरहेको छ। हाम्रो देशबाट निकासी गर्ने प्रडक्टै छैन। मोरिङ्गाको खेती त हेर्नुहोस् बाँदरलाई लगाउने ठाउँमा नि हुन्छ। त्यो मोरिङ्गालाई कृषि उपजमा लाग्नु पऱ्यो। र मलाई यो चाहिँ यसै कृषि मार्फत हाम्रो चाहिँ अहिलेको माननीय कृषि मन्त्रीज्यू घनश्याम भूषालजीले यो कुरा कतै कतैबाट चाहिँ सुन्नु होला, अथवा यो कुरा चाहिँ कसैले उहाँको कानमा पारेर यो चाहिँ मोरिङ्गा जस्तो प्रडक्टलाई कृषि उपज मान्नुभयो भने यो नेपालको चाहिँ भोलि निकासी हुने एउटा प्रडक्ट बन्छ। र म चाहिँ यसै भन्दै यो चाहिँ तपाईँ लगायत कृषि टिभीको जुन सम्पूर्ण परिवारलाई आएर जुन आफ्नो कुरा राख्ने मौका पाइयो, धन्यवाद।
हुन्छ डाक्टर साहब, हामीले यो विषयमा पनि हामी पैरवी गर्छौँ र यो विषयमा छलफल पनि गर्छौँ, नियमन निकायसँग सँगै बसेर पनि छलफल गरौँला कुनै श्रृङ्खलामा। अन्तिममा नम्बर सेयर गर्न चाहनुहुन्छ यहाँले? यति बेला कसैले चाहिँ जडीबुटीको विषयमा जिज्ञासा लिन चाहनुभएको खण्डमा
होइन, अहिले नगरौँ, नम्बरहरू छ नि, अब छ नि, अब उहाँले त्यो
हामीले अन्तिममा चाहिँ अफियरबाट सेयर गरौँला। अहिले यहाँले हामीलाई समय दिनुभयो, हामी धेरै आभारी छौँ। यहाँलाई कृतज्ञ ज्ञापन गर्दै बिदा गर्न चाहन्छौँ। नमस्कार।
नमस्कार।
हजुर, हामीले आजका अतिथिलाई बिदा गरिसकेका छौँ। हाम्रो समय सकिनै सकेको छ। वरिष्ठ वनस्पति विज्ञ डाक्टर खेमराज भट्टराई हुनुहुन्थ्यो, उहाँसँग हामी छलफल गर्दै थियौँ। विविध यहाँहरूका जिज्ञासाहरूमा पनि केन्द्रित हुँदै त्यसको समाधानको लागि र छलफलको लागि व्यावसायिक सम्भावना बोकेका त्यस्ता खालका जडीबुटीहरूलाई हामीले प्रवर्धन गर्नुपर्छ र त्यसैलाई व्यावसायिक मूर्त रूप दिन सकिन्छ भन्ने खालको सन्देशमा केन्द्रित हुँदै छलफल गर्दै थियौँ। आजको लागि भने कार्यक्रम हेलो किसानको समय सकिन सकेको छ। कार्यक्रम हेलो किसानका सम्पूर्ण युनिटसहित असीम सापकोटा पनि यहाँहरूको माझबाट बिदा हुने अनुमति माग्छु। जय कृषि, जय किसान, समृद्ध कृषि नेपालको सान। हेर्दै गर्नुहोला कृषि टेलिभिजन। नमस्कार।